भगवान बुद्धले मुख्य रूपमा हामीले शुद्ध गर्नुपर्ने, बुझ्नुपर्ने अथवा हाम्रो मुख्य रूपमा हामीले गर्नुपर्ने के हो भन्दाखेरि चाहिँ मन। मन भनेको मुख्य हो। हामी सबै ख्याल गरेर हेऱ्यौँ भने मनले नै यो सारा चिज देख्ने पनि मनले, हेर्ने पनि मनले, हैन, सुन्ने पनि मनले, सुन्ने पनि मनले। अहिले ज्ञान तपाईँहरू सुनिरहनु भएको पनि मनले। मन नभएको भए भनौँ न, एउटा चाहिँ मृत अवस्थामा भएको शव यहाँ अगाडि भएको भए मैले बोलेको सुन्थेँ कि सुन्थेन? सुन्थेन, सुन्न सक्ने हुन्थेन। भनेपछि सुन्ने कानले जस्तो लाग्दैन हामीलाई। हो, कान नभइकन सुन्दैन। जस्तै जसको कानको नसामा समस्या हुन्छ नि, नसा सुक्यो, भेस्टिबुलो कक्लियर नर्भ भन्ने हुन्छ यो हाम्रो आँखामा, कानमा, होइन, त्यो नसा सुकेपछि मान्छेहरूले सुन्दैन कि। हो, नसुन्ने अरू पनि कारण हुन्छ। कहिलेकाहीँ कानको जाली फुट्यो, सुनेन। कानको जाली फुटेर सुनेन भने त्यो जाली चाहिँ फेरि बनाउन मिल्छ। अरूतिरबाट शरीरको केही जाली जस्तै काम गर्ने चिजलाई लगेर त्यो टिम्पानिक मेम्ब्रेन भन्ने हुन्छ, त्यहाँ प्वाल टालिदियो भने फेरि सुन्न सक्छ। तर त्यो सुन्ने नसा जुन क्रेनियल नर्भ, 8 क्रेनियल नर्भ भन्छ, भेस्टिबुलो कक्लियर नर्भ, त्यो नसा नै सुक्यो भने चाहिँ अब जे गरे पनि त्यो सुन्दैन। भनेपछि के भयो त? भौतिक रूपमा शरीरको कान पनि ठिक हुनुपर्छ सुन्नलाई, बाह्य कान, भित्री कान दुइटै ठिक हुनुपर्छ, त्यसपछि हामी सुन्न सक्छौँ। तर कान नभयो भने पनि हामी सुन्न सक्दैनौँ र कान भएर मात्र पनि सुन्न सक्दैनौँ, किनभने मृत शवमा पनि कान त छ भन्यो हामीले, कान छ तर सुनेको छैन, किनभने उसको मन त्यहाँ छैन। भनेपछि हामीले के बुझ्नु पर्यो भन्दाखेरि कान पनि चाहियो, मन पनि चाहियो, दुईटाको संयोग भएपछि बल्ल सुन्ने हुन्छ। अब तपाईँ हामी त मृत्यु भइसकेपछि पनि चित्त बाहिर निक्लिन्छ, जबसम्म बुद्धत्व प्राप्त गर्दैन तबसम्म चित्त निरोध हुँदैन भनेर विश्वास गर्नेहरू, अझ त्यो मरिसकेको शवबाट यदि चित्त बाहिर निक्लेको छ भने शरीर त्यहाँ मरिरहेको छ, त्यो शरीरले सुनेको छैन, तर बाहिर निक्लेको चित्तले सुन्न सक्छ। ल हेर्नुहोस्, थाहा छ हजुरलाई? सुन्नु भएको छ है? भनेपछि हामीले किन धर्मदेशना गराउँछौँ? कोही मृत्यु भयो भने घरमा भिक्षु भिक्षुणीहरूलाई बोलाएर हो, हामी पनि सुन्न चाहन्छौँ, त्यसैले धर्मदेशना गराउँछौँ, ठिक छ, त्यो पनि एन्सर राइट। तर त्योभन्दा महत्त्वपूर्ण कुरा के हो त भन्दाखेरि जो मृत भएर जानुभएको छ उहाँको चित्तलाई बोध गर्ने प्रयास। मृत भएर गएको आफ्नो बाजे बजैहरू हुनसक्छ, आफन्तहरू कोही हुनसक्छ, उहाँहरू मृत्यु भएर गइसकेपछि पनि उहाँहरूको चित्तलाई बोध गर्न सक्यो भने तब पनि कल्याण गर्न सकिन्छ। भनेपछि मनले सुन्ने हो मुख्य रूपमा, कानले भन्दा पनि। बरु शरीर नभए पनि सुन्न सकिन्छ, तर यदि मन भएन भने त सुन्नै सक्दैन। तपाईँहरू यहाँ हुनुहुन्छ र मन यहाँ छैन, घरतिर छ भने चाहिँ सुन्न सक्नुहुन्न। अब अर्को सुन्ने भनेको चाहिँ के हुँदो रहेछ भन्दाखेरि भनेर मात्र नहुने रहेछ। भगवान् बुद्धलाई त सबै ज्ञान ज्ञात थियो, उहाँले सबैलाई किन बुद्धै बनाउनलाई चाहिँ धर्मदेशना दिनु भएन त, किन सबै सम्यक सम्बुद्धै भएर निक्लिएन त भन्ने कुरा केमा भर पर्ने भयो त? अब पात्रमा भर पर्ने भयो। हेर्नुहोस्, भने मतलब व्यक्तिमा तपाईँ हामी कुन अवस्थामा छौँ त्यहाँबाट मात्र माथि चढ्ने हो क्या। ओम मणि पद्मे हुम भनेको 0बाट 1मा हुनु पनि हो, 1बाट 2मा जानु पनि हो, 2बाट 3मा जानु पनि हो। तर 1मा भएको मान्छेलाई स्कुल पढाउँदाखेरि त एक वर्षमा 10 क्लासमा राख्न सकिँदैन। हामी गर्छौँ, कोही कोही एकदम ब्रिलियन्ट स्टुडेन्ट भयो भने एक क्लासबाट एकचोटि 3 क्लासमा पनि जम्प गरेर राख्छ क्या, 3 क्लासमा भएको एकचोटि 5 क्लासमा पनि जम्प गरेर राख्छ। तर कहिल्यै तपाईँहरूले देख्नु भएको छैन होला एक क्लासमा पढेको विद्यार्थी एकैचोटि 10 क्लासमा।
गर्न सकिन्न, उसलाई एक वर्ष पढेपछि, नत्र नियम के हो त, एक वर्ष पढेपछि बल्ल एक क्लास अपग्रेड हुन्छ। भनेपछि तपाईँ हामी कहाँ छौँ, अहिलेको हाम्रो अवस्था कहाँ छ, त्यहाँबाट एक स्टेप माथि आउने हो। र बुद्धले धर्मदेशना त यसरी दिनुहुन्थ्यो कि तपाईँहरूले सुन्नुभएको छ नि, भगवान् बुद्धले के भन्नुभयो, महापरिनिर्वाण हुनु अगाडि भिक्षुहरू सबै त्यहाँ हुनुहुन्थ्यो, भिक्षुणीहरू सबै हुनुहुन्थ्यो। उहाँले तीन पटक सोध्नु भएको छ, हे भिक्षु भिक्षुणीहरू उपस्थित सम्पूर्ण, मैले दिएको धर्मदेशनामा कसैलाई केही शङ्का छ भनेर सोध्नुभयो। एकचोटि सोध्नुभयो, कोही पनि बोलेन। दुईचोटि सोध्नुभयो, कोही पनि बोलेन। तीन पटक सोध्नुभयो, कोही पनि बोलेन। त्यसपछि स्वयं भगवान् बुद्धले भन्नुभयो, हे आनन्द, यहाँ उपस्थित भएका जति पनि छन् नि, कोही पनि श्रोतापन्नभन्दा कमको अवस्थामा छैन। यसो होइन कि मेरो अगाडि भन्न लजाएर अथवा अप्ठ्यारो मानेर मलाई नभनेका होइन। अझ भगवान् बुद्धले त्यो पनि चान्स दिनुभएछ त्यहाँ, हे आनन्द, मलाई सिधै भन्न चाहिँ नसकेको भए तिमीलाई भनेर पनि, आजकल जहाँ पनि एउटा चाहिँ सजेसन बक्स भनेर राख्ने चलन छ क्या, फिडब्याक फर्म भन्ने भर्ने चलन छ, एनोनिमस भन्छ क्या। एनोनिमस भनेको अब के हो भने मलाई शरण दाईले केही भन्नु छ भने डाइरेक्ट उहाँले भन्यो भने उहाँ मेरो शत्रु हुने भयो। त्यसपछि डाइरेक्ट शरण दाईले नभनिकन अब कसले लेखेकै थाहा छैन, उहाँको बारेमा कम्प्लेन लेख्नु भने बक्समा हालेर गइसकेपछि अनि कुनै पनि अर्गनाइजेसन चलाउने तरिका हो कि हो, हाम्रो साँच्चैकै यो अर्गनाइजेसन राम्ररी चलेको छ कि छैन भन्ने हेर्नलाई, किन सिधै आएर कसैले भन्न सक्दैन, अनि कसले लेखेकै थाहा नहुने गरी लेखेपछि त कसले लेख्यो लेख्यो, तर कसै न कसैले कम्प्लेन छ भन्ने कुरो बुझिन्छ कि। यो जुन तरिका हो नि, यो भगवान् बुद्धले अपनाउनु भयो। आजकल संस्थाहरूले अपनाएको तरिका भगवान् बुद्धले 2500 वर्ष अगाडि अपनाउनु भयो। हे आनन्द भिक्षु, सोध, मलाई भन्न नसकेका हुन सक्छन्, केही प्रश्न छ भने सोध, त्यो पनि उहाँले अप्सन दिनुभयो, कसैले केही पनि भन्नु भएन। त्यसपछि अनि भगवान् बुद्धले त्यो बेला फर्केर भन्नुभयो कि हेर आनन्द, यहाँ भएका कोही पनि श्रोतापन्नभन्दा कम छैनन्, कसैले शङ्का छैनन्, मैले भनेको ज्ञान, मैले दिएका उपदेश बुझेकाहरू नै छन्। अनि त्यो बेला उहाँले भन्नुभयो, मलाई धर्ममा आचार्य मुष्टि छैन अरे। आचार्य मुष्टि छैन भनेको के हो भन्दाखेरि मैले गरेको, मैले दिएको भन्ने मलाई त्यसमा केही पनि घमण्ड छैन, जे छ यहीँबाट लिएको, जे छ यहीँ दिएको हो। र मैले गरेको भन्ने मलाई घमण्ड छैन, मलाई त्यसमा केही पनि लिनु दिनु छैन, मैले जति जाने त्यो सबै मैले दिएँ भन्नुभयो। त्यसको मतलब हेर्नुहोस्, हाम्रो गुरु नरेश गुरुले त्यसबाट चाहिँ एउटा कस्तो एनालाइसिस गर्नुभयो कि यो बोलेको कारण यसबाट के बुझिन्छ भन्दाखेरि भगवान् बुद्धले सबै ज्ञानहरू जति पनि अहिले हामी ज्ञानहरू सुन्न पाउँछौँ, त्यो श्रावक यानी अथवा महायानी अथवा वज्रयानी अथवा प्रत्येक बुद्ध यानी भन्छ, विभिन्न किसिमका ज्ञानहरू छन्। त्यो ज्ञानहरू के पनि बुद्धले मेरो मात्र हो भनेर राखेको छैन र मैले गरेको भनेर भनेको छैन, सबै दिएछु भन्नुभएको छ। त्यसैले भगवान् बुद्धले कसैलाई बायस गरेर दिनु भएन। तर आज तपाईँहरू यहाँ चाहिँ 6जना धर्मदेशना सुनिरहनु भएको छ, मैले धर्मदेशना दिइरहेको छु, तपाईँहरूले 6जनाले बुझ्ने तरिका फरक फरक हुन्छ। हेर्नुहोस्, मैले दिएको त एउटै हो, तर तपाईँ 6जनालाई एउटै धर्मदेशना दिइरहेको छु। तपाईँहरूमध्ये कसैले 100% बुझ्नु होला, कसैले 90% बुझ्नु होला, कसैले 10% बुझ्नु होला, कसैले बुझ्न पनि गाह्रो होला। भनेपछि मैले दिएको त के हो त, मैले तपाईँलाई होइन अञ्जना भाउजूलाई मात्र दिने भनेर दिएको पनि होइन, प्रकृति दाईलाई मात्र दिने भनेर पनि दिएको होइन। तपाईँहरू 6जनाले नै काम गर्ने धर्मदेशना भनेर मैले दिएको हो। तर तपाईँहरूले बुझ्ने बेलामा आफ्नो क्षमता अनुसार बुझ्नुहुन्छ कि त्यो भनेको के भगवान् बुद्धले दिनुभएको त सबै चिज दिनुभएको हो, तर लिन सक्ने क्षमता, आफ्नो क्यापासिटी, आफ्नो धरातल, संस्कार, विवेक अनुसार मान्छेले बुझ्न सक्नुहुन्छ कि, र त्यो बुझेकोबाट एक स्टेप चाहिँ माथि ल्याउन सकिन्छ है। प्रज्ञा पारमिता जस्तो ग्रन्थ, हृदय सूत्र जस्तो ग्रन्थहरूमा चाहिँ कस्तो कुराहरू आउँछ भन्दाखेरि भगवान् बुद्धले श्रावक हाम्रो प्रज्ञावान भिक्षु सारीपुत्रलाई भन्नु भइरहेछ, हे सारीपुत्र, त्यहाँसम्म मात्र भएर पुग्दैन, त्यहाँबाट माथि आओ। भगवान् बुद्धले हेर्नुहोस्, तिमी जहाँ छौ त्यहाँ मात्र बसेर पुग्दैन, त्यहाँबाट माथि आऊ, त्यहाँबाट माथि आउनलाई यो शिक्षा लिन आऊ, यो बुझ भनेर बुद्धले दिइरहनु भएको छ। भनेपछि सारीपुत्रलाई बुद्धले त्यहाँबाट पनि माथि आऊ भन्दाखेरि अझ त्योभन्दा माथिको उहाँलाई जुन शिक्षा दिनुभयो नि, त्यसलाई चाहिँ प्रज्ञा पारमिता भनेर बुझिन्छ। यहाँ भन्नु खोजेको यति मात्र हो कि जो जहाँ छ त्यहाँबाट माथि तान्ने हो क्या। अब उहाँ एमए पास भइसक्यो, उहाँलाई चाहिँ अब पिएचडीको डिग्रीमा लानलाई क्षमतावान भयो भने बुद्धले त्यो शिक्षा दिनुभयो। यसरी बुद्धले शिक्षा त दिनुभयो, तर बोध गर्ने तरिका फरक हो। त्यसैले मैले यहाँ भन्नु खोजेको के हो त, कान मात्र भएर पनि नहुने रहेछ, मन मात्र भएर पनि नहुने रहेछ। अब त्यो मनको अवस्था कस्तो छ त्यसमा पनि भर पर्ने रहेछ। तर के हो त भन्दाखेरि गरिसकेपछि नहुने केही पनि हुँदैन, केही न केही त हुन्छ, एकैचोटि सबै हुँदैन, केही न केही चाहिँ हुन्छ, नहुने चाहिँ हुँदैन, जिरो चाहिँ हुँदैन। अझ तपाईँहरू यहाँसम्म बस्नु भने कसैले के पनि नबुझिकन चाहिँ जानुहुन्न क्या। एक डेढ घन्टा हाम्रो कार्यक्रम हुन्छ भने पुण्य हामीले कमाएकै हुन्छौँ, केही न केही ज्ञान लिएकै हुन्छौँ, केही न केही मनको अभ्यास गरेकै हुन्छौँ। ध्यान बस्दाखेरि केही न केही हामीलाई ल होला आधा घन्टा ध्यान बस्यौँ, ध्यान बस्दाखेरि कयौँ मन बाहिर गयो होला, कयौँ पटक मैले भनेको तपाईँहरूलाई कानमा त्यो जाँदै गएन होला, कयौँ पटक निन्द्रा लाग्यो होला, कयौँ पटक खै कसरी हेर्ने भन्ने भयो होला, तर कुनै न कुनै क्षण भनेको कुरा ठ्याक ठ्याक तपाईँहरूले समातेको पनि हुन्छ, सम्यक ध्यान लागेको हुन्छ। र क्षणिक भरमा पनि तपाईँको ध्यान लागेछ भने त्यसले तपाईँहरूलाई ठाउँमा पुर्याउँछ। ध्यान भनेको त्यस्तो हो। बरु यो सुनेको ज्ञान चाहिँ यो एकदमै अस्थायी हो, टेम्पोररी हो, सुपरफिसियल हो। त्यो म त आफूलाई त्यसरी हेर्छु। म चाहिँ आइएससी पढ्दाखेरि काठमाडौँ युनिभर्सिटीमा मलाई म्याथमेटिक्स धेरै आउँथ्यो, अप्सनल म्याथहरू मलाई सबै आउँथ्यो। अहिले मलाई त्यो फर्मुला सर्मुला सबै बिर्सिसकेँ मैले। अहिले छोराछोरीले यो यो भनेर फर्मुलाहरू यो नाम लिँदाखेरि मलाई केही पनि थाहा छैन। त्यो बेला मलाई त्यस्तो सबै खर्र आउने चिज अब मलाई केही पनि थाहा छैन। हामी यहाँ 11 वर्ष भइसक्यो ध्यान बस्न थालेको, 12 वर्ष हुन लागिसक्यो। 12 वर्षमा कति हामीले सुन्यौँ होला, कति बोल्यौँ होला। याद गरेर लेख्नु पऱ्यो भने हामीलाई धेरै याद गर्न गाह्रै हुन्छ क्या। लिँदै गयो, जाँदै गयो, सुन्दै गयो, त्यो हराउँदै गयो, त्यस्तो स्थिति छ क्या। एउटा कानले सुन्यो, अर्कोले फाल्यो, जस्तो त्यस्तो हुन्छ क्या। सधैँ त्यो याद रहन गाह्रो छ, सबै याद हुन गाह्रो छ। तर पनि तपाईँहरूलाई म रिक्वेस्ट गर्छु है, लेखेर राख्नुभयो हुन्छ क्या केही केही चिजहरू। जस्तै आज चाहिँ तपाईँको आधा घन्टा हामीले प्रवचन गऱ्यौँ भने दुई चारवटा त घर गएर लेख्न सकिन्छ नि, डायरीमा लेख्ने क्या, मैले आज यो सुने, यो बुझेँ, त्यसरी लेख्नुभयो भने तपाईँको हप्तामा एउटा मात्र लेख्नुभयो भने पनि वर्षभरिमा 40-50 वटा लेखिसक्नु भएको हुन्छ क्या। र त्यो काम लाग्छ, रिकल गर्न काम लाग्छ कि। फेरि एकचोटि सर हेरेर ए त्यो बेला तपाईँको दुईवटा मात्र लेखेर राख्नुभयो भने पनि तपाईँले त्यो दुईवटा हेर्दा साथ आज भएको यो धर्मदेशनाहरू सर आफूलाई रिकल हुन्छ कि। हाम्रो दिमागमा न्युरोन्सहरू यस्तो छ कि यो न्युरोन्स भनेको हाम्रो नर्भहरू, दिमागको नर्भहरू यिनीहरू यस्तो छ कि यिनीहरू सुप्त रूपमा राख्ने मात्र हो, त्यहाँ नभएको होइन है। तर मैले भन्छु नि, कम्प्युटरहरूमा काम गर्दाखेरि हार्ड डिस्कमा अथवा पेन ड्राइभ राखेर काम गऱ्यो भने त्यो पेन ड्राइभमा हामीले जे जे काम गरिराख्यौँ त्यसमा सेभ हुँदै हुँदै जान्छ कि। हामीले फोटो खिच्दै जान्छौँ क्यामेराले, मोबाइलले, त्यसमा चाहिँ झन् झन् मेमोरीहरू युज हुँदै हुँदै जान्छ, त्यहाँ स्टोर हुँदै जान्छ। त्यस्तै हो, हामीले जति गरिरहेको छौँ अब त्यहाँ छ भन्नेमा सधैँ देखिराख्दैन नि त, हेर्नु पऱ्यो भने त्यो भित्र फाइल खोलेर त्यहाँ भित्र गयो भने हेर्न सक्छौँ। त्यस्तै हो, हाम्रो भित्र त छ, जति पनि हेरेका छौँ, जति पनि देखेका छौँ, जति पनि सुनेका छौँ, यी सारा चिज यो हाम्रो मस्तिष्कमा बसिरहेछ। तर जुन बेला त्यो चिज चाहिँ याद गर्न खोज्छ, त्यसपछि त्यो खर्र याद आउन थाल्छ, गरेन भने त्यो याद हुँदैन, बिर्सिँदै जान्छ। त्यसैले म तपाईँहरूलाई सम्झना र ध्यान पनि बस्नु पऱ्यो क्या, हामी कहिलेकाहीँ बिर्सिँदै जान्छ। अब एक वर्षसम्म नबसिसकेपछि त त्यो के के हो बिर्सिँदै जान्छ, तर दिनदिनै यसो एकचोटि रिकल गर्नुभयो भने त्यो याद रहिरहन्छ। र त्यसैले मैले के भने त भन्दाखेरि हाम्रो मन हो मुख्य, सुन्ने, हेर्ने, देख्ने, तर कान पनि चाहियो। र त्यो सुन्न सक्ने क्षमताको लागि मनमा उच्च स्तरीय मन, क्वालिटी मन बनाउनु पऱ्यो क्या हामीले। र क्वालिटी मन कसरी बनाउने? ध्यान बसेर नम्बर 1, नम्बर 2 शील पालन, नम्बर 3 यसो धर्म अभ्यास, अब ज्ञान सुन्ने, धर्मदेशना सुन्ने, र सुन्ने त धेरै हुन्छ। त्यसैले यी चिजहरू चाहिँ हामी परिवर्तन गर्दै जाउँ। हाम्रो मन नै मुख्य हो है। मनोपुवङ्गमा धम्मा मनोसेट्ठा मनोमया मनससा तदुत्यन भासति वा करोति वा ततोनं बुद्धमन्यति ततोनं वहतु पदम। भगवान्को पनि भन्नुभएको छ, मन नै अग्र हो, जहिले पनि फोर अगाडि जाने मन हो, त्यसैले राम्रो र नराम्रो मनले जसले बोल्छ अथवा कर्म गर्छ शरीरले, उसको पछाडि दुःख आउँछ। जसरी आफ्नो गाडीको पछाडि आउने पाङ्रा, फेरि अर्को जोडा परेको अर्को आउँछ। जसले राम्रो मनले बोल्छ अथवा काम गर्छ उसको पछाडि सुख आउँछ। जसरी आफ्नो पछाडि आउने छाया, तपाईँ हामी जाँदा जान्छौँ छाया हामी देखिरहेको हुन्छ, आइरहेको हुन्छ, हाम्रो पछि पछि ल्याइरहेको हुन्छ, होइन? भनेपछि हामीले राम्रो गर्यो त हामीलाई सुख हुने आधार भइसक्यो। एकछिन बिहार आयो त हाम्रो सुख हुने आधार भइसक्यो, पुण्य भइसक्यो। त्यो हामीले ब्याङ्कमा डिपोजिट गरेको धन भइसक्यो, खेर जाँदैन। हामी त ब्याङ्कमा पैसा त राख्न जान्छौँ नि, वीरेन दाईको ब्याङ्कमा, राष्ट्रिय वाणिज्य ऋणमा पैसा राख्न जान्छौँ, किनभने पैसा राखेपछि ब्याज आउँछ। ब्याज त धेरै कम भयो है, 4.5% छ हेर्नुहोस् वीरेन दाईकोमा, तर पनि ब्याज त आउँछ नि। 100 रुपियाँ राख्यो भने, एक वर्ष राख्यो भने 100 रुपियाँ चाहिँ हुँदैन, 104.50 चाहिँ हुने रहेछ। भनेपछि तपाईँहरू पनि यो हामी ब्याङ्कमा पुण्यहरू जोड्दैछौँ, थप्दैछौँ, यसरी राखेको कारणले हामीलाई यो पुण्य वृद्धि हुँदैछ र यसले ब्याज सहित दिन्छ। तर बुद्धले के भन्नुभएको त, एक बराबर 100 टाइम्स। यो व्यवहारिकमा मात्र एक सयको 4% आउने, 9%, 10%, 12%, 13% आउने कुरा हो। तर धर्ममा त एटलिस्ट 100%, एउटा चामल मात्र चराचुरुङ्गीलाई खुवायो भने 100वटा चामल बराबरको फल आशा गर्न सकिन्छ भनेर भगवान् बुद्धले भन्नुभएको छ। तर आश गरेर होइन, तर हामीले जे गर्छौँ नि त्यसको पुण्य हामीलाई मल्टिप्लाई भएर आउँछ। त्यसैले मनलाई हामीले बलियो बनाउने, शुद्ध बनाउने, ध्यान बसेर जप गरेर ओम मणि पद्मे हुँ, ओम मणि पद्मे हुँ, निरन्तर निरन्तर कन्टिन्यू बोध गरेर फोहोरबाट कमलको फुल उत्पन्न भयो, म फोहोरबाट शुद्ध हुँदैछु, म रोगी अब निरोगी हुँदैछु, म गरिब अब धनी हुँदैछु, मेरो मानसिक दुर्बलता थियो अब म सबल हुँदैछु, मेरो इम्प्रेसन बाहिर मैले प्रभावशाली हुन सक्दिनँ थिएँ अब म प्रभावशाली हुँदैछु, म खराब बाटोमा हिँडिरहेको थिएँ अब असल बाटोमा हिँड्दैछु, म आयु कम लिएर आएको थिएँ अब मेरो आयु बढ्दैछ, म पहिला आफ्नो परिवारप्रति कर्तव्य मैले चाहिँ पालना गर्दिनँ थिएँ, आजकल मलाई कर्तव्य बोध जुन हुन थालेछ गर्दैछु, झन् म धेरै समाजको कल्याणको निमित्त अगाडि हिँड्दैछु, ओम मणि पद्मे हुँ भनेर तपाईँको फिलिङ्स ल्याउनुहोस् त, तपाईँहरू यत्तिकै इनर्जेटिक हुन्छ, यत्तिकै जोस बढेर आउँछ, आयु बढेर आउँछ, रोग हराएर जान्छ भन्नुहोस्। त्यो गर्दा गर्दा किन मन नै मुख्य हो नि त, मनले गरिसकेपछि हुन्छ भनेर बुद्धले भन्नुभएपछि अब शङ्का गर्न ठाउँ छैन नि। त्यसैले मनले हामीले गर्ने हो ओम मणि पद्मे हुँ, मनले गर्ने हो ध्यान, र मनबाट गरेको भावनाले हामीलाई जुन चिजहरू प्राप्त हुन्छ है। त्यसैले गर्दै जाउँ, चुप लाएर नबसौँ। र रिपिटेसनसँग चाहिँ पावर हुन्छ है। एकचोटि मात्र गऱ्यो भने त्यो विषयमा त पावर हुन्छ, त्यो दोहोऱ्याइ दोहोऱ्याइ गऱ्यो भने पावर हुन्छ। जस्तै अब मैले ध्यान राखिरहेको हुन्छु, अब एकचोटि मात्र ध्यान राख्दाखेरि त मलाई फेरि अर्कोपट्टि राख्न गाह्रो हुन्छ होला, तर त्यही ध्यान मैले बारम्बार राख्दै गएँ राख्दै गएँ भने त्यो रिफ्लेक्स भन्छ क्या। रिफ्लेक्स भनेको यत्तिकै सर राख्न सक्ने क्षमता वृद्धि हुन्छ। साइकल चलाउँदाखेरि पनि त्यही हो नि, साइकल पहिला चलाउँदाखेरि त कतिपटक लड्छ, घाउ हुन्छ, तर साइकल चलाउँदा चलाउँदा मोटरसाइकल चलाउने पनि त्यही हो, गाडी सिक्दा पनि त्यही हो, पाइलटहरूलाई पनि त्यही हो, अपरेसन गर्ने डक्टरहरूलाई पनि त्यही हो, घर बनाउने इन्जिनियरहरूलाई पनि, ढकर्मीहरू सिकर्मीहरूलाई पनि त्यही हो। जति मेहनत गर्यो उति फाइन फाइन आर्टिस्ट भएर निक्लिन्छ। हो, कहिलेकाहीँ उसँग इनबर्न क्यापेसिटी फेरि अलग्गै हुन्छ, पूर्वजन्मबाट ल्याएको संस्कारले कसै कसैमा क्यापेसिटी यस्तो हुन्छ कि उसलाई चाहिँ थोरै मात्र सिकायो भने पनि ऊ तुरन्तै बुझ्ने हुन्छ क्या। त्यसैले त्यही स्कुलमा पढाएको, त्यही क्लासमा पढाएको 100जना विद्यार्थी फर्स्टै भएर निक्लिँदैन नि, कोही मात्र फर्स्ट भएर निक्लिन्छ, कोही फेल पनि हुन्छ, कोही फर्स्ट डिभिजनमा ल्याउँछ। त्यस्तै गरेर आफ्नो इनबर्न क्यापेसिटी लिएर आएको त फरक हो, तर स्कुलमा पढ्न जान्छ भने ऊ के पनि नसिकेर आउँदै आउँदैन, उसले चाहिँ ऊ फेलै भए पनि उसले केही न केही सिकेको हुन्छ। यो संसारको मापदण्डमा मात्र ऊ फेल हो, तर ऊ आफैमा भन्ने हो भने ऊ पास हो, किनभने उसले जति जानेको थियो त्योभन्दा केही न केही थप जानेकै हुन्छ त्यो क्लासमा बसिसकेपछि। यहाँ आइसकेपछि तपाईँहरू आज धर्मदेशना सुनिसकेपछि केही न केही तपाईँहरूमा सुधार हुन्छ। यदि कान यहाँ दिइरहनु भएको छ, मनले सुनिरहनु भएको छ र कान सबल छ भने सुन्नुहुन्छ। त्यसैले मैले तपाईँहरूलाई सुन्नुहोस् भनेको अर्ध स्वर्ण मङ्गलमा एउटा हो र यसले हामीलाई कल्याण गर्ने बाटोमा अगाडि बढाउँछ भन्ने कुरा राख्दै आज मेरो बिल्कुल छ, त्यसैले म चाहिँ यति भन्ने गरेँ। सर्वप्रकारम जय।